नमस्कार तथा हार्दिक स्वागत छ। आज एउटा जानकारीमूलक भिडियो ल्याएर हजुरमाझ म उपस्थित भएको छु। भिडियो के कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको विषयवस्तु के छ भन्दा स्वस्थानी अब आउँदैछ। स्वस्थानीमा चाहिँ के गर्नुहुन्छ, अहिले चाहिँ शुक्रस्त भएको बेलामा चाहिँ व्रत लिनुहुन्छ कि हुँदैन, स्वस्थानी पढ्नुहुन्छ कि हुँदैन, यस्ता विभिन्न प्रकारका जानकारीमूलक टिप्सहरू हजुरलाई म बताउनेछु। भिडियो अन्तिमसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। सुरुमा सुरु गरौँ कहिलेबाट कहिलेसम्म रहन्छ भनेर। विक्रमसम्म 2082 साल पौष महिनाको 19 गते शनिबार पूर्णिमा तिथिबाट इस्वीसम्म 2026 जनवरी 3 तारिकबाट चाहिँ यो चाहिँ सुरु हुन्छ। विक्रमसम्म 2082 साल माघ महिनाको 18 गते आइतबार माघ शुक्ल पूर्णिमा इस्वीसम्म 2026 फेब्रुअरी 1 तारिकसम्म चाहिँ यो चाहिँ रहन्छ। यो समयमा के के गर्ने के के नगर्ने भन्ने कुरा म बताउन गइरहेको छु। तपाईँले अहिले चाहिँ शुक्र अस्त भएको बेलामा तपाईँले स्वस्थानी पढ्नुहुन्छ कि हुन्न भनेर कन्फ्युजमा हुनुहुन्छ भने तपाईँले स्वस्थानी पढ्नुहुन्छ। सुरु गर्न चाहिँ हुँदैन। पहिलोचोटि व्रत बस्दै हुनुहुन्छ, यहाँभन्दा पहिलो हजुरले पाठ पढ्नु भएको छैन र सुरुचोटि व्रत बस्नुहुन्छ भने अहिले चाहिँ नबस्दा राम्रो हुन्छ। त्यही भएर चाहिँ तपाईँले यहाँ अघिल्लो वर्ष यहाँभन्दा पहिला पनि बसिसक्नु भएको छ, यहाँभन्दा पहिला पनि पढिसक्नु भएको छ भने अहिले चाहिँ पढ्न हुन्छ र पढ्दा हुन्छ, निरन्तरता दिँदा हुन्छ। तर पहिलो सुरु गर्दै हुनुहुन्छ भने तपाईँले अहिले नगर्दा राम्रो हुन्छ। त्यसैले इत्यादि। र स्वस्थानी भनेको बिहान पढ्दा पनि हुन्छ, दिउँसो पढ्दा पनि हुन्छ, साँझमा पढ्दा पनि हुन्छ। यो चाहिँ यसको कुनै तथ्य छैन। त्यही भएर चाहिँ हजुरले पढ्न सक्नुहुन्छ र पाठ गर्न सक्नुहुन्छ, नित्य पूजा गर्न सक्नुहुन्छ। र स्वस्थानी माता शिवजी र स्वस्थानीको मध्याह्नमा बालुवाको शिवलिङ्ग बनाएर फुल आरती पुष्पाञ्जली गरेर मध्याह्न 12 बजेपछि चाहिँ तपाईँले भोजन गर्न सक्नुहुनेछ। त्यसैले यो व्रत लिने व्यक्तिले चाहिँ एक टाइम मात्रै भोजन गर्नुहुन्छ। त्यसैले दुई टाइम भोजन नगर्नुहोला। मध्याह्नमा फलाहार गर्ने, साँझमा चाहिँ भोजन गर्दा अति उत्तम हुनेछ। हस् त, धन्यवाद, नमस्कार। अन्य कुनै जानकारी छ भने कमेन्ट बक्समा छोड्नुहोला।